नमस्कार। जाजरकोटको ऐतिहासिक जाजरकोट दरबार खास गरी 2200 2400 राज्य हुने क्रममा कामकाज गर्ने दरबार हो, जो अहिले जीर्ण अवस्थामा छ। त्यही पुगेर तयार पारिएको भिडियो सामग्री तपाईहरू समक्ष प्रस्तुत छ।
म खेमबहादुर साई, गैर महासङ्घ जिल्ला शाखा जाजरकोटको अध्यक्ष। यो खास गरिकन नेपालमा 22 र 24 राजाहरूको पालामा पूर्वी क्षेत्रलाई 22 क्षेत्र भन्थ्यो भने हाम्रो पश्चिमको यो क्षेत्रलाई 24 क्षेत्र भन्थ्यो, 24 राज्य भन्थ्यो। 24 राज्यमध्ये जाजरकोट पनि एउटा राज्य हो। र पछि राजा रजौटाहरूको उन्मूलन भइसकेपछि जाजरकोटको इतिहासमा खास गरी जाजरकोट अन्तिम राजा राजा स्वयंप्रकाश शाहले यो दरबार नेपाल सरकार नाममा हस्तान्तरण गरेका हुन्। र यो दरबार विगतमा अलि 5 तलेसम्म थियो र अहिले यो 90 सालको भूकम्पपछि यो भत्किएर यसको पुनर्संरचना भएको छ। र तर पनि यसलाई वास्तवमा यो पुरातत्व विभागमा पनि सूचीकृत भएको छ। र यसलाई हामी त अझ आम नागरिकको हिसाबले यो दरबारलाई यो कुनै सार्वजनिक सेवा दिने सरकारी निकायभन्दा यसलाई राज्यले नै संरक्षण गरेर राख्नुपर्छ, यसको महत्त्व अलग देखिन्छ भन्ने खालको कुरा हामी राख्न चाहन्छौँ। र यो जाजरकोट राज्य हुँदा इतिहासमा खास गरी हामीले सुन्ने गरेका छौँ कि बहादुर शाहको पालामा भारतको काशीमा गएर जाजरकोट राजा र बहादुर शाहले अब जाजरकोटमा आक्रमण नगर्ने भन्ने सम्झौता भएको थियो अरे। सोही अनुसार तपाईँको 22 24 राज्यहरूमा यो राज्य एकीकरण हुन सकेन र पछि राज्य रजौटा उन्मूलन हुँदाखेरि यो राज्य एकीकरण भएको हो। र अब जाजरकोट जिल्लामा महत्त्वपूर्ण हिसाबले पर्यटकीय स्थलका हिसाबले तपाईँको राज्य यो जाजरकोट राजा दरबार, शिव गुफा, त्यसरी कालेगाउँको शिवालय आदि जस्ता स्थानहरू रहेका छन्। तर यसलाई राज्यले पर्याप्त मात्रामा यसको आवश्यक संरक्षणको लागि ध्यान दिन सकेको छैन र यसको संरक्षणको लागि ध्यान दिएर यसलाई पनि एउटा पर्यटकीय हिसाबले बनाउन, यसलाई अलिक बनाउन सकियो भने जाजरकोटको भविष्य पनि राम्रो छ।
जाजरकोट जिल्लाको एउटा अमूल्य दरबार हो। यो दरबारलाई कुनै राज्यले, कुनै सरकारले, कुनै व्यक्तिहरूले पनि यो दरबारलाई मर्मत गर्न कसैले पनि सकेका छैन, यथावतमै छ। योभन्दा पहिला 7 तले दरबार हो। 2090 सालको भूकम्पको आगो, भैँचालो आगो हुनाले यो दुई एक तला दरबार घटाएर हामीले अहिले 4 तले दरबार बनाएका छौँ। 5 तले हो, 5 तले दरबार हो। दरबारको सुरक्षा त्यति राम्रो छैन, मर्मत बनेको छैन। यो मर्मत गर्नको लागि अब राज्यले गर्ने कि अथवा जाजरकोटी जनताले गर्नुपर्ने हो। जाजरकोटले जनताले बनाएको दरबार हो। यसमा महत्त्वपूर्ण हिसाबले अब नेपाल सरकारले अलि ध्यान आशा गर्नु पर्ला भन्ने एउटा अनुरोध गर्न चाहन्छु म। अब यसै सँगसँगैमा पनि अब स्वयं प्रकाशको पालामा हाम्रो रुकुम जिल्ला र जाजरकोटमा जोडेको मटेला पुल पनि बनेको पनि अहिले करिब करिब 90-92 वर्ष भइसक्यो। 92 वर्ष भयो। त्यो पुलमा पनि अब मर्मत सुधार त्यति भएकै छैन, भएको छैन। ऐतिहासिक पालामा बनेको पुल हो। त्यो पुललाई पनि अहिले जिल्ला विकास समितिले पनि अब अलिअलि मर्मत गरेको छ, तर त्यति खास त्यस्तो मर्मत पनि छैन त्यो पुलको लागि। अब जाजरकोटको एउटा धार्मिक स्थल भनेको एउटा शिवालय भेरी नदीको किनारमा पर्ने हाम्रो यहाँ जाजरकोटी वासीहरूको एउटा कुनै मरेको खण्डमा, मृत्युको खण्डमा हाम्रो लास जलाउने भनेको एउटा शिवालय मन्दिर छ। त्यो पनि स्वयं प्रकाशकै पालामा स्वयं प्रकाशको मोहले त्यहाँ एउटा मन्दिर बनाउनु पर्यो भनेर उहाँले व्यवस्था गरेर यो दरबार र त्यो मन्दिर उहाँले कोही पालामा बनेको हो। त्यो मन्दिरलाई पनि अहिले करिब करिब 92-94 वर्ष भयो। त्यो मन्दिरलाई पनि अब कुनै राज्यले पनि निकाय दाताहरूले कसले हेरेको छैन। अब हाम्रो त्यहाँको समितिले, जाजरकोटीका आम नेपाली जनताले अब उनले गर्ने सक्ने सहयोग, आफ्नो आर्थिक भौतिक सहयोगबाट अहिलेसम्म मन्दिरलाई बला ज्यान त्यानले हामीले टिकाइराखेका छौँ। त्यो मन्दिरको विषय कुराहरू पनि छ। अब त्यसबेला त्यो मन्दिरको कुरा भयो। अब त्यसपछि अब हाम्रो जाजरकोट जिल्लामा एउटा बुधबुदी भन्ने एउटा पानीको मुहान छ। त्यो मुहान पनि स्वयं प्रकाशकै पालामा बनेको पानी हो। यो दरबारको लागि बनेको पानी हो। अब हाम्रो जाजरकोटी जनताले, खलङ्गावासीले त्यो पानी स्वच्छ पानी छ, कहरबाट निक्लेको पानी छ। त्यो पानी पनि अहिलेसम्म हामीले जिआई पाइपबाट ल्याएको पाइप हो। त्यो पाइप अहिलेसम्म फेरबदल पनि भएको छैन, कुनै दाताले पनि हेरेको छैन, कुनै सङ्घ संस्थाले पनि हेरेको छैन। अहिलेसम्म हामीले त्यसलाई मर्मत गरेर कुनै सुधार गरेर पनि हामी दरबारमा पानी पुर्याएका छौँ र हाम्रो दरबारी बासिन्दाहरूले पानी खाइरहेका छन्। जाजरकोट जनताले र सदरमुकामको जनताले भन्न चाहन्छु म। अब यसमा अब हाम्रो जाजरकोट जिल्लामा धार्मिक स्थल पर्यटन क्षेत्र भन्ने कुरा छ र धार्मिक स्थलहरू गुफाहरू छ, साङटोको गुफा छ, हाम्रो तल कुदुको गुफा छ, भेरीको किनारमा छ। अब पैँकमा मस्टो मन्दिरको थानहरू छ, हाम्रो जङ्गलाबाट आएको अहिले करिब करिब त्यो पनि 100-150 वर्ष भयो त्यो मन्दिर भएको पनि। मस्टो मन्दिरको धिमेमा झादेउ थान छ। अनि उनको 5 वर्षमा एकचोटि मेला लाग्छ झादेउको ठाउँ मन्दिरमा। हामी जाजरकोटी वासीहरू गएर मनाउँछौँ हामी। त्यहाँ राँगाको बलि दिन्नु, साँरको बलि दिन्छौँ। अनि त्यहाँ झादेउ मेलामा लाग्छ, दुई गाउँको 5 गाउँको मान्छेहरू आउँछ, त्यहाँ ठुलो मेलाहरू लाग्छ। खाँरो नाचसहित धार्मिक एउटा स्थल हाम्रो जाजरकोटको एउटा खाँरो नाच भनेको एउटा ऐतिहासिक स्वयं प्रकाश राजाले नै पुरस्कार दिएको खाँरो नाच हो जाजरकोटी। रानी दरबारमा तरवाल ढाल तरवाल सहित यहाँबाट पुरस्कार लगेर काठमाडौँ रानी दरबारमा छ, हनुमान ढोकामा छ। अनि यहाँको ऐतिहासिक कौरवको खण्डहरू छन्, कौरवहरू छन्, पुराना पुराना इतिहासका कुराहरू छन् यहाँ जाजरकोटमा। अमूल्य अमूल्य जिल्ला हो। अब यो जिल्लालाई अब अलिकति विकास क्षेत्र भए हुनाले कुनै दाताहरूले, कुनै निकायले, कुनै राज सरकारले र राजनीतिक दलहरूले पनि अब जाजरकोटलाई त्यति महत्त्वपूर्ण हिसाबले हेर्न सकेका छैन। र अब हामी नेपाली जनतासित, जाजरकोट जनतासित अब हामीसँग आर्थिक पनि छैन, भौतिक पनि छैन। त्यस हिसाबले गर्दाखेरि अलिकति पछाडि परेको हाम्रो जाजरकोट जिल्ला हो। अब यसमा दरबारमा हो। अब यो हाम्रो अष्टमीको दिनमा नौ दुर्गाको उसमा हाम्रो जाजरकोटको दरबारमा एउटा ऐतिहासिक पौरुखदेखि आएको यो कुमारी बस्ने कोठा हो। त्यो कुमारी बस्ने कोठा पूजाआजा गर्ने त्यो कोठामा हामीले यसमा 9 वटा बलि, बोकाको बलि र 3टा भाँडाको बलि दिन्थ्यौँ। अनि मौलाहरू थियो ठाउँ ठाउँमा, यस्तो उकालोमा मौलाहरू थियो। त्यो मौलाहरू पनि अहिले यो लोकतन्त्र र गणतन्त्र आइसकेपछि अब यो लोक हराउँदै गयो, संस्कृतिहरू हराउँदै गयो, संस्कृति हराउँदै गयो, पुरानाहरू ध्वस्त हुँदै गए, नयाँ संरक्षण पनि बन्न सकेको छैन। अनि अब त्यही भए हामीले अब दरबारको पनि एउटा सो हरायो। यसको पुर्खादेखि चलिआएको एउटा शक्तिशाली दरबार हो। शक्तिशाली दरबारलाई अलिकता अहिलेको लोकतन्त्रले पछाडि धकेलेको छ। यसलाई अगाडि पुर्याउनुको लागि अब हामी आम नेपाली जनताहरूले पनि केही भावना अहिले सोचेको छ। अब हामीलाई चाहिनु पर्ने रहेछ पुरानै स्तरको धार्मिक स्थल चाहिने रहेछ भन्ने सोचहरू गरिराखेका छौँ। कोठामा हामीले नौ दुर्गाको कालिकाको नवदुर्गा कालिकाको हामी यहाँ पूजा गर्ने, पाठ गर्ने, 9 दिनसम्म वेदहरू पूजापाठहरू कालिकाको पूजा गर्ने, नवदुर्गाको बलि बाहिर काट्ने, यहाँ कुमारी आउने पूजा गर्ने, यहाँ माथिल्लो यही माथिल्लो तलामा कुमारी बस्ने, झ्यालबाट हेर्ने, अनि अब राजा उतापट्टिको त्यो खण्डमा बस्ने र जनता यो आँगनमा बस्ने गर्थ्यो।